हेलो नमस्कार सबैजनालाई, म सुभाष कुशवाहा फेरि पनि नयाँ भिडियो मैले लिएर आइसकेको छौँ। यस भिडियोमा चाहिँ हामी चाहिँ रिलायन्स स्पिनिङ मिल्सको आइपिओको बारेमा चाहिँ कुरा गर्नेवाला छौँ। यो आइपिओ कहिले खोलिरहेको छ, वैदेशिक रोजगारी कहिले खुल्छ, प्लस तपाईँको यो आइपिओको स्ट्रक्चर कस्तो रहेको छ, कति कितासम्म एप्लाई गर्ने, कस्तो छ, पैसा डुब्छ कि डुब्दैन, कतिको रिस्की छ भन्ने भिडियोबारे यो लिएर आएको हौँ। अब सबभन्दा पहिला आइपिओ कुरा गर्दा रिलायन्स स्पिनिङ मिल्सको चाहिँ आइपिओ रहेको छ, जुन चाहिँ पहिला पनि तपाईँले सुनिसक्नु भएको होला कि यो आइपिओको चाहिँ ओपनिङ डेटहरू सबै तोकेको थियो। तर चाहिँ कम्पनीले नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा चाहिँ आफ्नो बिजुली बिल नतिरेकोले यो आइपिओ चाहिँ निष्कासन गर्नलाई रोक लगाएको थियो। अब त्यसै गरी तपाईँको यो आइपिओको चाहिँ ओपनिङ डेटको कुरा गर्दाखेरि यही 2082 8औं महिना 22 गते चाहिँ रहेको छ। मङ्सिर 22 गतेसम्म चाहिँ यसलाई एप्लाई गर्न सक्नुहुन्छ। अब यो आइपिओको पर किताको भ्यालुको कुरा गर्दाखेरि तपाईँको 820 चाहिँ पर किताको रहेको छ भने तपाईँको मिनिमम चाहिँ 50 किता चाहिँ एप्लाई गर्नुपर्छ। जस्तै कि यो कितालाई जेनरली आइपिओलाई पर किताको 100 रुपिस हुन्छ अनि 10 किता चाहिँ मिनिमम हुन्छ भने यसको चाहिँ पर किताको 820 प्लस मिनिमम चाहिँ 50 किता चाहिँ एप्लाई गर्नुपर्छ। एटलिस्ट तपाईँसँग 41,000 I mean 41,000 रुपियाँ चाहिँ तपाईँले चाहिन्छ अनि यो तपाईँको आइपिओलाई एप्लाई गर्न सक्नुहुन्छ। अब यो आइपिओको एप्लाईको कुरा गर्दाखेरि तपाईँको 22 गतेदेखि लिएर 25 गतेसम्म चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब यो टोटल किताको कुरा गर्दाखेरि 1,25,996 किता चाहिँ रहेको छ भने तपाईँले यो कितालाई 22 गतेदेखि लिएर 25 गतेसम्म चाहिँ यसको सेयर होल्डर सेयर धनीहरूले यसलाई एप्लाई गरेन भने तपाईँको 22 गतेदेखि लिएर 7 गतेसम्म चाहिँ यसको डेट पनि लम्बिन सक्ने बताइएको छ। अब त्यसै गर्दा यसो ओभरअल हेर्दाखेरि यो जुन कम्पनीको कुराहरू गर्दाखेरि रिलायन्स स्पिनिङको योभन्दा पहिला तपाईँको पहिला पनि मतलब यसको ओपनिङ डेटहरू सबै कुरा तोकेर सबै कुरा सेभेन बोर्डले पनि यसलाई जारी गरिदिएको थियो कि यो डेटमा ओपनिङ हुन्छ भनेर सबै चाहिँ मतलब गरिदिएको थियो। तर पछि चाहिँ इलेक्ट्रिसिटी बिल पे नभएकोले तपाईँले चाहिँ यसलाई फेरि रोक लगाएको हो, नेपाल सरकारले नै रोक लगाएको थियो। अब यो चाहिँ अलिकति एउटा आलोचना आएको छ। अहिले चाहिँ कतिपय मान्छेहरू भन्दैछ कि यो चाहिँ अलिकति गैर कानुनी तरिकाले चाहिँ यसलाई निष्कासन गरिएको हो, यो चाहिँ यस्तो चाहिँ गर्नु नपर्ने हो। प्राय सेयर होल्डरहरू चाहिँ मतलब धेरै चाहिँ यसको बारेमा आलोचना गरिएको छ। अब यति हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा तपाईँको हेर्दाखेरि ओभरअल हेर्दाखेरि चाहिँ अलिकति आलोचना टाइपको नै देखिन्छ, प्लस तपाईँको एउटा रिस्की पनि जस्तो देखिन्छ। त यो ओभरअल एक मध्यम नजर गर्दाखेरि तपाईँलाई मतलब कि वैदेशिक रोजगारको लागि चाहिँ एप्लाई गर्ने कि नगर्ने, कस्तो हो के कस्तो हो भन्ने बारे चाहिँ म छोटकरीमा तपाईँलाई बुझाउन चाहन्छु। योभन्दा पहिला पनि तपाईँको कम्पनीको एउटा स्ट्रक्चर हेर्दाखेरि अलिकति बलियो देखिँदैन, किनभने कम्पनी चाहिँ अलिकति अप टु डेट छैन। अब तपाईँको जस्तै कि अब इलेक्ट्रिसिटी बिललाई पे गरेको थिएन, अहिलेसम्म पनि नेपाल इलेक्ट्रिसिटी बिललाई पे गरेको छैन, अनि तैपनि तपाईँको यो उच्च अदालत पटनले यसलाई चाहिँ निष्कासन गर्ने भनेर चाहिँ मतलब कि भनिएको हो। तर यति गर्दा पनि तपाईँले यसको के छ कि अलिकति गैर कानुनी तरिकाले इलिगल तरिकाले आज नै तपाईँको मतलब कि धेरै सेयर धनीहरूले धेरै मान्छेहरूले चाहिँ यसको बारेमा आलोचना गरिएको छ, प्लस सेभेन बोर्डले पनि मा गएर पनि मिटिङ गरिएको हो। अब यो सबै गर्दाखेरि कम्पनीको जुन एउटा सिस्टम हुन्छ, जुन म्यानेजमेन्ट हुन्छ, जुन एउटा अप टु डेट हुनुपर्छ, जुन एउटा लिगालिटी फर्मालिटीहरू हुन्छ, त्यो चाहिँ कम्पनीको यहीँबाट एउटा देखिन्छ कि यो एउटा कम्पनीको विक पोइन्ट छ। प्लस तपाईँको अब यही ओभरअल हेर्दाखेरि नि अब यो चाहिँ कम्पनीको अलिकति बेस चाहिँ स्ट्रङ देखिँदैन, किनभने यो कम्पनी गतै एक साल पहिलादेखि नै तपाईँको आइपिओ जारी गर्ने भनेर भनिएको, अहिले चाहिँ तपाईँको 2024देखि नै आइपिओ जारी गर्ने भनेर भनिरहेको छ। अहिले 2000 तपाईँको 25मा आएर चाहिँ यस्तो आइपिओ मतलब कि यसको निष्कासन गर्ने भनिएको हो। अब यस्तो हेर्दाखेरि अलिकति लिटल बिट रिस्की देखिन्छ, तर एटलिस्ट तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरेर तपाईँको फरेन इम्प्लोइमेन्टमा तपाईँले यति समय कि मान्नुहोस् कि तपाईँले त्यति प्रफिट पनि पाउन सक्नु हुँदैन भने त्यति लस पनि पाउनु हुँदैन। यतिसम्म चाहिँ तपाईँ मानुस एप्लाई गर्दा हुन्छ। तर खासै जुन जस्तो हामीले आइपिओ चाहिँ एप्लाई गर्दाखेरि जुन सोचले गर्छौँ, जुन माइन्डसेटले गर्छौँ, त्यसो चाहिँ खासै यसमा त्यस्तो देखिँदैन। तर चाहिँ तपाईँको यदि पैसा छ, अलिकति तपाईँसँग मिस ओभरफ्लो पैसा छ, तपाईँले यसलाई एप्लाई गर्न सक्नुभयो अनि प्लस अलिकति राम्रोसँग नै रिटर्न पाउन सक्नुहुन्छ। खासै तपाईँको त्यस्तो अरू आइपिओ जस्तो चाहिँ रिटर्न पाउने यसमा देखिँदैन।
एटलिस्ट तपाईँले त्यतिसम्म चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँसँग थोरै पैसा छ, तपाईँसँग लगभग 10,000 20,000 रुपियाँ छ, अनि जुन चाहिँ तपाईँले अरू आइपिओको लागि चाहिँ राखिरहनु भएको छ, स्टुडेन्ट हुनुहुन्छ वा तपाईँले सिम्पल तपाईँको सानो जागिर खानुहुन्छ, नोकरी गर्नुहुन्छ, त्यसको लागि चाहिँ यो एप्लाई नगर्दा नै हुन्छ। यसबाट केही देखिँदैन त्यस्तो। तर अलि बढी पैसा छ होला तपाईँसँग, मतलब कि मानिस जसको लाखौँमा स्यालेरी छ, लाखौँमा इन्कम छ, उसले चाहिँ यसलाई एप्लाई गर्दा हुन्छ। प्लस यो चाहिँ कुराहरू हेर्दाखेरि ओभरअल चाहिँ उनीहरूको लागि चाहिँ पर्फेक्ट हो, तर जुन सानो सेयर धनीहरू छ उनीहरूको लागि चाहिँ अलिकति रिस्की नै देखिन्छ। अरूभन्दा पनि तपाईँको पैसा चाहिँ फसिने हो कि भन्ने एउटा यो कुराको पनि यसमा डर देखिएको छ। अब आशा छ कि यो भिडियो तपाईँलाई राम्रो लागेको होला। हामी यो च्यानलमा यस्तै यस्तै भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्छौँ। तपाईँले विभिन्न यस्तै यस्तै भिडियोहरू हेर्न सक्नुहुन्छ, कुनै पनि आइपिओ रिलेटेड कहिले ओपनिङ भयो त्यस्तो हामी चाहिँ युट्युब च्यानलमा हालिरहेको हुन्छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु ताकि तपाईँले फर्स्ट इन्फर्मेसन पाउन सक्नुहुन्छ। प्लस तपाईँले कुनै पनि आइपिओ आउँदाखेरि त्यसलाई नछुटोस् अनि लाइक पनि गरिदिनु होला। Thank you for watching our video.